Hello and welcome to another video. KSBBL को चार्ट हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा 660 को लेभलमा चाहिँ टप लगाएको थियो। त्यसपछि यसमा चाहिँ एउटा सार्प खालको चाहिँ डाउनफल आयो र यसमा डाउन आउँदाखेरि चाहिँ एबिसी गरेर जिगज्याग टाइपको करेक्सन आएको हामीले देख्न सक्छौँ। यो ए वेभको लागि डाउन आयो, त्यसपछि बी वेभको लागि गयो र first, second, third, fourth, fifth गर्दै यो फाइभ वेभमा चाहिँ सी वेभको लागि डाउन आएको देख्न सक्छौँ। र यो वाला फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ यहाँ फ्ल्याट टाइपको चाहिँ करेक्सन चाहिँ आएको क्लियरली हामीले यहाँ देख्न सक्छौँ। यहाँनिर एबिसी गरेर फोर्थ वेभ कम्प्लिट भयो र त्यसपछि यहाँ first, second, third, fourth, fifth गरेर फिफ्थ वेभ चाहिँ कम्प्लिट भएको छ। र ओभरअल यसले जुन आफ्नो सी वेभको करेक्सन हुन्छ यो चाहिँ लगभग 255 को लेभलमा कम्प्लिट गर्यो। र अहिले चाहिँ यो यसरी माथिल्लो प्राइसको लागि जाँदैछ र अहिले चाहिँ यसले बिस्तारै एउटा इम्पल्सिभ प्राइसको नेचर चाहिँ यहाँ डेभलप गर्न लागेको जस्तो हामीले देख्न सक्छौँ। यो लेभलमा यसले बटम लगाएपछि यसले यहाँनिर स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो र स्मलर डिग्रीको थर्ड वेभ पनि यसले कम्प्लिट गरिसकेको छ। लगभग यसले 530 को लेभलमा स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरेको थियो। त्यसपछि यो वाला फोर्थ वेभको करेक्सन आउँदाखेरि चाहिँ फ्ल्याट टाइपको करेक्सन आएको हामीले यहाँ देख्न सक्छौँ। एबिसी गरेर यहाँ फ्ल्याट टाइपको करेक्सन आयो र लगभग यसले चाहिँ 416 को लेभलतिर चाहिँ फोर्थ वेभको चाहिँ करेक्सन कम्प्लिट गरेको जस्तो मैले देखेको छु। हामीले यसलाई यो लेभलबाट फिब रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने जेनरली फोर्थ वेभको डाउन आउँदाखेरि यो 0.382 को लेभलमा आएर कम्प्लिट हुने गर्छ। यसले अलरेडी यो 0.382 को लेभललाई हिट गर्यो र यो लेभलबाट बिस्तारै अहिले चाहिँ प्राइस माथिल्लो लेभलको लागि फर्किँदैछ। र अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो स्मलर डिग्रीको फिफ्थ वेभको लागि हो र यसको टार्गेट भनेको लगभग 600 को लेभलतिर छ। आउने दिनमा अब यसको प्राइस यो लेभलबाट बढेर बिस्तारै बिस्तारै माथि जान्छ भने त्यसपछिको यसको टार्गेट भनेको चाहिँ 600 को प्राइस लेभलको लागि हुन्छ। यो लेभलबाट हामीले मेजर गरेर हेर्ने हो भने लगभग यसले चाहिँ 30% जतिको चाहिँ मुभ अझै दिन सक्छ र यो चाहिँ एउटा सर्ट टाइम फ्रेमको चाहिँ टार्गेट हो। र यदि तपाईँहरूले चाहिँ KSBBL को चार्टमा चाहिँ यसलाई चाहिँ स्मलर डिग्रीको फर्स्ट र स्मलर डिग्रीको सेकेन्ड वेभमा काउन्ट नगरिकन यसलाई चाहिँ हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभको लागि काउन्ट गरिराख्नु भएको छ भने चाहिँ त्यसपछि चाहिँ टार्गेट भनेको अझै यसको माथि हुन्छ। तर मैले चाहिँ यसलाई चाहिँ हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभमा चाहिँ काउन्ट गरेको छैन। किन भन्दाखेरि जुन यसको यहाँनिरको लेन्थ छ यो हायर डिग्रीको फर्स्ट वेभको लागि चाहिँ एकदमै यहाँनिर यसको लेन्थ चाहिँ सानो छ। त्यसैले ओभरअल यसले जुन यो फाइभ वेभको मुभ देखाइरहेको छ यो चाहिँ एउटा हायर डिग्रीको फर्स्ट वेभ जाँदाखेरिको मुभ हुनसक्छ। यो लेभलतिर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि त्यसपछि फेरि यो यसरी सेकेन्ड वेभको लागि डाउन आउन सक्छ एबिसी गरेर र त्यसपछि मात्र यसको चाहिँ हायर डिग्रीको थर्ड वेभको चाहिँ मुभ चाहिँ सुरु हुन सक्छ। अहिलेको लागि चाहिँ यसले यो हायर डिग्रीको फर्स्ट वेभको लागि चाहिँ आफ्नो फाइभ वेभ चाहिँ फर्म गर्दैछ र आउने दिनमा चाहिँ यसले यो 600 को लेभलतिर चाहिँ यो फिफ्थ वेभ कम्प्लिट गर्न सक्छ। र त्यसैले तपाईँहरूले अब सर्ट टर्मको लागि एउटा माथिल्लो टार्गेट हेरिराख्नु भएको छ भने चाहिँ 600 को लेभललाई चाहिँ हेर्न सक्नुहुन्छ। र ओभरअल यसको चार्ट हेर्ने हो भने मैले राम्रै देखेको छु। बिस्तार बिस्तारै यहाँनिर यो माथिल्लो प्राइसको लागि गएको छ र करेक्सन आउँदाखेरि पनि त्यस्तो इम्पल्सिभली डाउन आएको छैन। यसले इलियट वेभको गाइडलाइनहरू पनि फलो गरेको छ र यहाँनिरको जुन करेक्सन हुन्छ त्यो पनि एज अ फ्ल्याट करेक्सनमा कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।